सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रियहरू, के तपाई परमेश्वरबाटको सन्देश, उहाँको इच्छा आफ्नो जीवनमा प्रकट भएको चाहनुहुन्छ? के तपाई आफ्नो शारीरिक र आत्मिकी चंगाई पाउनको निम्ति परमेश्वरले राख्नु भएको स्वर्गदूतलाई आफ्नो जीवनमा बोलाउन चाहनुहुन्छ? परमेश्वरमा विश्वास गर्नेहरूका निम्ति उहाँले विश्वासीहरूका लागि विभिन्न शक्तिले सुसज्जित भएका स्वर्गदूतहरू तयार गरी राख्नु भएको छ र उहाँले हाम्रो प्रार्थना र आवश्यकता अनुसार आफ्ना स्वर्गदूतहरूलाई हाम्रो मार्गमा रक्षा गर्नलाई आदेश दिनुहुन्छ। र आज हामी बाइबलमा रहेको यस्तो रहस्यमय र शक्तिशाली प्रार्थनामा जाँदैछौँ जसको बारेमा धेरैजना अनजान रहेका छन्। यो कुनै साधारण र शब्दको उच्चारणको प्रार्थना मात्र हुने छैन। यो प्रार्थना परमेश्वरले तयार गर्नुभएको शक्तिशाली स्वर्गदूतहरूलाई आफ्नो जीवनमा आह्वान गर्नु हो। यो प्रार्थनाले हामीहरूलाई स्वर्गका शक्तिशाली दूतहरूसँग जोड्नेछ। जसै यो प्रार्थनामा तपाई जोडिनु हुनेछ तब आफ्नो जीवनमा अचम्म र उदेकका कामहरूलाई देख्नुहुनेछ। यो प्रार्थनाको रहस्य यी सात स्वर्गदूतहरूको भूमिकामा लुकेको छ। हरेक स्वर्गदूत एक विशेष काम गर्नको निम्ति परमेश्वरले बनाउनु भएको छ। जब हामी यी स्वर्गदूतहरूलाई आफ्नो प्रार्थनामा बोलाउँछौँ भने तब यी स्वर्गदूतहरूले आफ्नो विशेष कार्य र उद्देश्य अनुसार हाम्रो जीवनमा कामहरू गर्दछन्। यी सातै स्वर्गदूतहरूको आआफ्नै छुट्टै शक्ति र कार्यहरू रहेका छन्। त्यसैले हामी प्रार्थनामा जानु अघि यी स्वर्गदूतहरूको नामहरू र कामहरू हेर्नेछौँ। पहिलो नम्बरमा रहेका छन् मिखाएल स्वर्गदूत, जसलाई स्वर्गदूतहरूको प्रधान सेनापति भनेर पनि चिनिन्छ, जसले दुष्ट आत्मा र शैतानसँग लडाई गर्दछन्। जब हामी परमेश्वरमा प्रार्थना गरी मिखाएल स्वर्गदूतलाई बोलाउँछौँ भने उनले हाम्रो जीवनमा रहेका अन्धकारका योजना, दुष्टका चालहरूसँग लड्दछन् र हामीलाई स्वतन्त्र पार्दछन् र हाम्रो जीवनमा रहेका डरहरू अनि कमजोरीहरूलाई हटाई निडर र साहसी जीवन जिउन सहायता गर्दछन्। दोस्रो नम्बरमा रहेका छन् गाब्रिएल स्वर्गदूत। यिनलाई परमेश्वरको सन्देशवाहक भनेर पनि चिनिन्छ। मरियमलाई येशूको जन्मको सन्देश दिने स्वर्गदूत यिनै थिए। वचनमा यस दानिएललाई भविष्यवाणी प्रकट गर्ने स्वर्गदूत यिनै थिए। गाब्रिएल स्वर्गदूत सधैँ परमेश्वरको सामुन्ने उभिरहँदछन्। जब परमेश्वरले कुनै भविष्यवाणी या आफ्नो सन्देश मानिसलाई दिनुहुन्छ तब उहाँले गाब्रिएल स्वर्गदूतलाई पठाउनुहुन्छ। र जब हामी आफ्नो प्रार्थनामा यी स्वर्गदूतलाई बोलाउँछौँ भने उनले हाम्रो प्रार्थनाको उत्तर र हाम्रो जीवनमा परमेश्वरको इच्छा र सन्देशहरू लिएर आउँदछन् र हाम्रो प्रार्थना, इच्छा अनि सन्देश पनि परमेश्वर कहाँ यिनले लैजाँदछन्। तेस्रो नम्बरमा रहेका छन् राफाएल स्वर्गदूत, जसको अर्थ परमेश्वरले निको पार्नुहुन्छ। प्रार्थनाद्वारा जब हामी यिनलाई बोलाउँछौँ तब यी स्वर्गदूतले हाम्रो प्राण, आत्मा, शरीरको पूर्ण चंगाई गर्दछन्। हाम्रो रोग बिमारहरू तुरुन्तै निको हुँदछ। राफाएल स्वर्गदूतले हाम्रो चिन्ता, फिक्री, अशान्तिहरूलाई तुरुन्तै हटाउँदछन् र परमेश्वरको नजिक मानिसहरूलाई लैजाँदछन्। चौथो नम्बरमा रहेका छन् उरिएल स्वर्गदूत, जसको अर्थ परमेश्वरको प्रकाश रहेको छ। जब हामी यिनलाई प्रार्थनाद्वारा बोलाउँछौँ भने यिनले हाम्रो जीवनमा गहिरा अनि गुप्तका कुराहरूलाई प्रकाश पार्दछन्। जब हामी अन्यलमा पर्छौँ, कुनै कुरामा निर्णय लिन सक्दैनौँ, तब त्यस समयमा यिनले हामीलाई सहायता गर्दछन्। जब हामी बाइबल पढ्छौँ तर बुझ्दैनौँ भने यी स्वर्गदूतले हामीलाई आफ्नो प्रकाश पारी बुझाउँदछन्। पाँचौं नम्बरमा रहेका छन् सेलाफिएल स्वर्गदूत, जसको अर्थ प्रार्थनाको मध्यस्थ।
यिनले हामीलाई प्रार्थना गर्न सहायता गर्दछन् र हाम्रो प्रार्थना परमेश्वरसम्म पुर्याउने काम पनि यिनै सेलाफियल स्वर्गदूतले गर्दछन्। हामी जान्दैनौँ कसरी प्रार्थना गर्ने, हामी थकित हुन्छौँ प्रार्थना गर्न। जब जोस जाँगर अनि मन लाग्दैन तब यी स्वर्गदूतलाई हामीले बोलाउन सक्छौँ। यी स्वर्गदूतले हामीहरूलाई परमेश्वरको उपस्थितिले भरिपूर्ण पार्दछन्। छैटौँ नम्बरमा रहेका छन् जदकिएल स्वर्गदूत, जसको अर्थ परमेश्वरको न्याय वा विश्वासको पुरस्कार दिने। जदकिएल स्वर्गदूतले हाम्रो जीवनमा दया, प्रेम, न्यायको भावना ल्याउँदछन्। कति अवस्थामा हामी एक अर्कालाई क्षमा लिन र दिन सकिरा हुँदैनौँ। त्यस अवस्थामा यिनै स्वर्गदूतले हामीलाई सहायता गर्दछन्। हाम्रो जीवनमा रहेको बोझहरू, ती कुराहरू जसले हामीलाई अघि बढ्न रोक्दछन्, त्यस अवस्थामा हामीलाई सहायता गर्नको निम्ति जदकिएल स्वर्गदूत तयार रहँदछन्। अन्तिम सातौं नम्बरमा रहेका छन् करूब स्वर्गदूत। यिनी अरू शक्तिशाली स्वर्गदूतहरू मध्येका एक स्वर्गदूत हुन्, जसलाई परमेश्वरले अदनको बगैँचामा ज्वालामय तरवार दिई राखिदिनु भएको थियो। यो स्वर्गदूतले हाम्रो जीवनमा आउने नकारात्मक सोच विचार र हामीलाई पर्न सक्ने दुर्घटनाबाट बचाउँदछन्। यी स्वर्गदूतले हाम्रो परिवार र जीवनमा चारैतिर ज्वालामय तरवार लिई हामीलाई सुरक्षा दिनको निम्ति यिनी तयार भई बस्दछन्। अब यहाँसम्म हामीले स्वर्गदूतहरूको नामहरू र कामहरूको बारेमा थाहा पाएका छौँ। अब हामी प्रार्थनामा जानेछौँ। तर यहाँसम्म यो भिडियो हेर्दै हुनुहुन्छ भने अब चाहिँ भिडियो छोडेर या स्किप गरेर नजानुहोस्, किनकि तपाईको जीवनमा आउनै लागेको शक्ति र आशिषलाई शैतानले देख्न सक्दैन। त्यसैले धैर्य साथ यो प्रार्थनामा जोडिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता, तपाईलाई महिमा अनि प्रशंसा भएको होस्। प्रभु, तपाईलाई धन्यवाद दिँदै आज यो समय यतिखेर जति पनि तपाईका छोराछोरीहरू यो प्रार्थनामा जोडिएका छन् सबैको निम्ति म प्रार्थना गर्दछु। प्रभु, तपाईको नाउँ सबैभन्दा उच्च छ अनि तपाई नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। आज तपाईको नाउँमा ती सात स्वर्गदूतहरूलाई आह्वानको प्रार्थना म गर्दछु, जसलाई तपाईले हाम्रो निम्ति मार्गदर्शन र सहायताको निम्ति बनाउनु भएको छ। प्रभु, तपाईको शक्तिशाली नाउँमा ती सात स्वर्गदूतहरूलाई हाम्रो जीवनमा म यस समय बोलाउँदछु, ताकि हाम्रो हरेक आवश्यकता पूरा भएको होस् र हामीलाई अझै तपाईको नजिक आउन, तपाईसँग सङ्गति गर्न सहयोग मिलेको होस्। प्रभु येशू, हामी तपाईको नाउँमा मिखाएल स्वर्गदूतलाई यस समय बोलाउँदछौँ। हे मिखाएल स्वर्गदूत, जति पनि व्यक्तिहरू यो प्रार्थनामा जोडिएका छन् प्रत्येकको जीवनमा काम गर्न सुरु गर्नुहोस्। प्रत्येकको जीवनमा शैतानिक बन्धनहरूलाई तोडिदिनुहोस्। प्रत्येकको जीवनमा अन्धकारको शक्तिबाट स्वतन्त्र पार्नुहोस्। जति पनि डर अनि कमजोरीमा रहेका छन् सबैलाई स्वतन्त्र पार्नुहोस्। धन्यवाद परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ, यो समय हामी गाब्रिएल स्वर्गदूतलाई बोलाउँदछौँ। गाब्रिएल स्वर्गदूत, यो समय हामी तपाईलाई बोलाउँदछौँ। प्रत्येकको जीवनमा तपाईँ जानुहोस् र परमेश्वरको इच्छा र सन्देश यो समय प्रकट गर्नुहोस्। हामीलाई भन्नुहोस् परमेश्वरले हामीलाई के सन्देश पठाउनु भएको छ र हाम्रो प्रार्थना परमेश्वरमा राखिदिनुहोस्। जसरी तपाईले वचनमा विभिन्न सन्देशहरू दिनुभएको छ, आज यो समय त्यसरी नै प्रत्येकको जीवनमा तपाई प्रकट हुनुहोस् र हामीलाई मार्गदर्शन गर्नुहोस्। हामीले गर्नुपर्ने कामहरू, हामी हिँड्नुपर्ने बाटोहरू देखाइदिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, यो समय तपाईको नाउँमा हामी प्रत्येकको जीवनमा तपाईको राफाएल स्वर्गदूत पठाउनुहोस्। राफाएल स्वर्गदूत, तपाईलाई यो समय हामी हाम्रो जीवनमा बोलाउँदछौँ। तपाईमा निको पार्ने, चङ्गाई दिने शक्ति रहेको छ।
जतिजना पनि यो रोग बिमारमा रहेका छन्, मानसिक समस्याहरूमा छन्, जतिजना दुखाइ र पीडाहरूमा छन्, ती सबैको प्राण, आत्मा र शरीरलाई चङ्गाई गर्नुहोस्। यो समय जति पनि यो प्रार्थनामा रहेका छन् सबैको जीवनमा तपाईले काम गर्नुहोस् र परमेश्वरको नजिक जानलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, पवित्र आत्मा परमेश्वर पिता। प्रभु येशू, हामी प्रार्थना गर्छौँ यो समय हामी सबैको जीवनमा तपाईको उरियल स्वर्गदूत पठाउनुहोस् जसले हामीलाई ज्ञान र प्रकाश देऊन्। उरियल स्वर्गदूत, यो समय हामी तपाईलाई हामी प्रत्येकको जीवनमा बोलाउँदछौँ। तपाईको ज्ञान र प्रकाशले हामी प्रत्येकलाई भर्नुहोस्। हामीले नबुझेका ती गहिरा अनि रहस्यहरूमा हामीलाई प्रकाश पारिदिनुहोस्। यो समय प्रत्येकको जीवनमा तपाई आउनुहोस्। अनि जतिजना अनि जति पनि अन्यलताहरू, प्रश्नहरू हामीमा रहेका छन् ती सबैलाई बुझाइदिनुहोस् र तपाईको कामलाई हामी महसुस गर्न र देख्न सकौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। हामी यो समय हाम्रो जीवनमा तपाईँको सेलाफियल स्वर्गदूतलाई पठाउनको निम्ति प्रार्थना गर्दछौँ। ए सेलाफियल स्वर्गदूत, तपाईँलाई हामी हाम्रो जीवनमा यस समय बोलाउँदछौँ, हामीलाई प्रार्थना गर्न सहायता गर्नुहोस्। हाम्रो जीवनमा परमेश्वरको त्यो उपस्थितिलाई लिएर आउनुहोस्। हाम्रो जीवनमा परमेश्वरको दया, प्रेम र न्यायले हामीहरूलाई भरिदिनुहोस्। जतिजना पनि अन्यायमा परेका छन्, प्रेमविहीन भएका छन्, प्रार्थना गर्न सकिराखेका छैनन्, यो समय तपाईँले सहायता गर्नुहोस्। तपाईँले गर्नुभएको प्रत्यक्ष कामको अनुभव हामी प्रत्येकलाई दिनुहोस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, हाम्रो निम्ति स्वर्गदूतहरू बनाउनु भयो र पठाइरहनु भएको निम्ति। हालेलुया। प्रभु, अझै हामी तपाईँमा प्रार्थना गर्छौँ, हाम्रो निम्ति यो समय तपाईँको जेदकिएल स्वर्गदूत पठाउनुहोस्। जेदकिएल स्वर्गदूत, यो समय तपाईँ हाम्रो प्रत्येकको जीवनमा आउनुहोस्। हाम्रो जीवनमा रहेका तितापनाहरू, बोझहरू, चिन्ता फिक्रीहरू, डरहरू हटाउनुहोस्। हामीलाई यो समय स्वतन्त्र दिनुहोस्। परमेश्वरको शान्तिले हाम्रो जीवनलाई भरिदिनुहोस्। तपाईँको कामलाई हामी हेर्न चाहन्छौँ, तपाईँको कामलाई हामी अनुभव गर्न चाहन्छौँ। धन्यवाद प्रभु, यो प्रार्थना गर्ने हृदय दिनुभएको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो निम्ति यो समय तपाईँको शक्तिशाली स्वर्गदूत करूब पठाउनुहोस्। करूब स्वर्गदूत, यो समय तपाईँलाई हामी हाम्रो जीवनमा बोलाउँदछौँ। जतिजना पनि यो प्रार्थनामा जोडिनु भएका छन्, प्रत्येकको परिवार र जीवनमा तपाईँले सुरक्षा दिनुहोस्। र जतिजना यात्रामा हुनुहुन्छ, तपाईँको ज्वालामय तरवारले यो समय सुरक्षा दिनुहोस्। तपाईँको सुरक्षाको अनुभव हामी गर्न चाहन्छौँ। धन्यवाद पिता, यो शक्तिशाली प्रार्थना गर्नको निम्ति सहायता गर्नुभएको लागि। प्रभु, यो प्रार्थनामा आशिष दिनुहोस् र जतिजना पनि यो प्रार्थनामा जोडिएका तपाईँका छोराछोरीहरू छन्, प्रत्येकलाई तपाईँको योद्धा बनाउनुहोस्। प्रत्येकको जीवनमा तपाईँको अचम्मका र उदेकका कामहरू भएका हुन्। धन्यवाद प्रभु, यो सम्पूर्ण प्रार्थना बिन्ती राख्दछौँ प्रभु येशूको पवित्र अनि उच्च नाममा, आमेन। प्रियहरू, साँच्चै आजको यो भिडियो निकै महत्त्वपूर्ण रह्यो। परमेश्वरलाई महिमा भएको होस् र तपाईँको आशिष र अनुभवहरू हामीलाई कमेन्टद्वारा बाँड्न नबिर्सिनुहोला। प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।